हजुर।
राम्रो छ नि।
राम्रो छ यो फुल?
एकदम राम्रो छ।
ए, भइहाल्यो नि त्यसो।
होइन, एकदम राम्रो सुहाइरहेछ।
Thank you भनेर अब हामीले चाख्नुपर्छ।
अहिले मिठो भएन भने होइन रहेछ, आन्टी फडा रहेछ भने।
प्याक गरेर राखिदिनु, अहिले आएर।
So hello everyone, welcome back to my YouTube channel. तपाईँहरू मेरो च्यानलमा स्वागत छ। सो गाइज, अहिले चाहिँ हामी जान लागेको नमो बुद्ध भन्ने ठाउँ, काठमाडौँ काभ्रे पलाञ्चोक भन्ने ठाउँमा जान लागेको गाइज। अहिले चाहिँ हामी तपाईँहरूलाई म बाटोमा देखाउँछु नि, जहाँ चाहिँ नमो बुद्ध भन्ने गुम्बा छ, त्यही घुम्न जान लागेको गाइज। अहिले चाहिँ हामी तपाईँहरूलाई म बाटोमा देखाउँछु नि के के गर्छ हामी भनेर गाइज। बाई बाई अहिलेको लागि। ल गाइज, गएँ म। ल गाइज, अहिले चाहिँ नमो बुद्ध जानुभन्दा अगाडि खाना खान लागेको हामी।
अब त्यही देखाउँदै भयो। युट्युबमा।
हामीले पनि त जानेको हुन्छौँ नि, किन हो र यस्तो आत्तिएर दौडिने भन्छु कि मैले।
गाइज, खानासाना खाइसक्यो। अब चाहिँ हामी जान लागेको नमो बुद्ध भन्ने ठाउँमा। यहाँबाट 2 घन्टा लाग्छ अरे काठमाडौँबाट। काभ्रे पलाञ्चोकमा पर्छ अरे त्यो नमो बुद्ध गुम्बा भन्ने ठाउँ। अनि हामी त्यहीँ जान लागेको। ल।
दिदी, ल, लस्सो। ल, यार।
ल।
है?
ल, ल, ल। राम्रोसँग जाऊ।
तपाईँ कता हुनुहुन्छ?
ल। राम्रोसँग जाऊ। जानु। जाऊँ ल।
हामी बल्ल होटलमा निस्किनु लागेको। कहाँनिर भेट्ने तपाईँलाई चाहिँ मम्मी?
कति रमाइलो। यहाँ काठमाडौँतिर बस्ने होइन त्यो बाबु। यहीँ बस्ने। यतै यो जागिर गर्ने।
ल, जाउँ।
कोटेश्वरबाट जाने हो? कोटेश्वरबाट जाने हो? ए, ल, ल, त्यही।
ल गाइज, हामी चाहिँ जान लाग्यो अब। ल गाइज, जान लाग्यो हामी चाहिँ। यो खोल्नु त
लास्टमा बस्ने हो।
पहिला।
कतापट्टि हो, यतापट्टि सिटमा कसरी बस्ने? भयो, भयो, बाउ।
ल गाइज। त्यो सिट मिलाउनु पर्छ। गाइज, अहिले चाहिँ हामी जान लागेको नमो बुद्ध जान लागेको।
नाइटमा भए पनि आउँछु अब। बिहान बिहान अब। ए, अल्लाह अकबर, अल्लाह अकबर, इन्शाअल्लाह, आमिन, आमिन, आमिन गरेका अरे सबैले।
हेर यो काभ्रे भन्ज्याङबाट।
यो त ठ्याक्कै पाल्पा जस्तै रहेछ भाइ। पाल्पा श्रीनगर भन्ने ठाउँमा यस्तो छ। पाल्पा श्रीनगर जाने जस्तै भयो।
ल गाइज, अहिले चाहिँ हामी आइपुग्यो नमो बुद्ध। ए,
सेतो कपडा, सेतै मान्छे, सेतो बाल, कति राम्रो हो हाम्रो कान्छा।
हो र?
अनि?
आन्टी, तपाईँ जस्तो राम्रो मान्छे यो संसारमा छैन, तपाईँ जस्तो।
ए, मलाई जिस्काएको।
जिस्का होइन, तपाईँको जस्तो स्वर मैले कसै अहिलेसम्म सुनेको थिइनँ कि।
मेरो स्वर त्यस्तो छ अरे।
हो।
म त बोल्नै जान्दिनँ, मेरो स्वर सुनेर मान्छेहरू हाँस्छन्, बाँदरले।
त्यो लुगा के फोहोर भए पछाडि बाबा।
कालले। ल गाइज, अहिले चाहिँ हामी नमो बुद्ध भन्ने ठाउँमा आइपुग्यो। अनि मैले चाहिँ यो बुके लिएर आएको फोटो खिच्नलाई भनेर।
म के गर्न इङ्गेजमेन्ट गर्न ल।
के इङ्गेजमेन्ट? ए बाबा। हावा चल्दो रहेछ त्यो। फोटो खिच्दै गाइस। ल गाइज, अहिले चाहिँ हामी घुम्दैछौँ नमो बुद्ध। कस्तो देखा मलाई गाइज? ल गाइज, अहिले चाहिँ हामी घुम्दै हो, घुम्दै। आन्टी र म, आन्टी एकदमै राम्रो आन्टी।
यता हाम्रो सानो बाबु।
हामी घुम्न आएको।
हामी आमा छोराछोरी सबै घुम्न आएको।
यता चाहिँ मम्मीहरू।
म को हो तेरो मम्मीहरू म तेरो।
यहाँ उभिएको पुरै आउनु होइन बाबु, यहाँ उभिएको पुरै आउनु फोटो हो नि त्यस्तो।
हजुर। ल गाइस, सुन्तला यहाँ सुन्तला। यता नि भेनाजुहरूले लाली गुराँस लिएर आउनु भयो।
भर्खर फुल्नु स्टार्ट गरेर रहेछ कि।
अँ बल्ल फुल्ने टाइम भयो।
यहाँ हाल्नु न, यहाँ फुलमा।
अँ झन् राम्रो फुलमा हाल्नु त्यहाँ।
हजुर।
ल गाइज, अहिले चाहिँ हामी घुम्दै हो महाबुद्ध, ए नमो बुद्ध, महाबुद्ध नमो बुद्ध घुम्दै हो गाइज होइन। त्यसपछि एकदम राम्रो भइरहेछ, रमाइलो लागिरहेछ, एकदमै राम्रो छ ठाउँ गाइज। तपाईँहरू पनि आउन सक्नुहुन्छ नमो बुद्ध भन्ने ठाउँमा। यो चाहिँ काठमाडौँबाट 2 घन्टा लाग्छ यहाँ आइपुग्न। यो छ काठमाडौँबाट यहाँ आइपुग्न चाहिँ 2 घन्टा। एकदम रमाइलो भइरहेको छ गाइज होइन त?
भाइ
के
झोलामा लाली गुराँस निस्क्यो।
नेचुरल भने नेचुरलै हो कि। कस्तो गनाइरहेको थियो त्यो यार, यो रेड रोज के फर्स्टै गनाइरहेको।
उसलाई बोक भाइ यहाँ त मलाई टोपी नि देखा उयो यहाँ मोबाइल नै दुध उठा
यो चाहिँ मैले लिएर आएँ है गाइज, किन भन्दाखेरि फोटोसोटो खिच्नलाई भनेर एकदम राम्रो देख्छ भनेर मैले लिएर आएको। यता चाहिँ भुस्या कुकुर बी टोकिदिइहाल्यो, के थाहा के भर त भरै हुँदैन।
खतरा खतरा हो नि।
त्यहाँनिर रहेछ यस्तो गाइज। अब चाहिँ हामी त्यो गार्डन जस्तो ठाउँमा जान लाग्यो, त्यहाँबाट चाहिँ लुङदर यति खतरा लुङदर खतरा देखिन्छ, त्यहीँ जान लाग्यो। नमस्कार नमस्कार हजुर नमस्कार।
मसँग त छैन। त कस्तो छ भने
यो चाहिँ लाली गुराँस गाइज, लाली गुराँस एड गर्दा यो रोजमा। अनि त्यसपछि हाम्रो यहाँ आन्टीहरूले त्यो राख्नु भएको के हो यो मकै सुन्तला, सुन्तला यो त अर्ग्यानिक सुन्तला।
तर यो चाहिँ टमाटर,
के हो यो?
टमाटर
यो चाहिँ टमाटर हो,
टमाटर हो?
अचार खाने टमाटर हो बाबु।
अचार खाने टमाटर यो चाहिँ।
ए म त हलुवा बेच जस्तो लागिरह्यो।
सुन्तला चाहिँ कसरी हो दिदी? तर सुन्तला खानु है
ए उयो किन्न यहाँ अमिर सानी।
यो
अँ
किन्न लैजाउनु सुन्तला।
मम्मीहरूले खानुहुन्छ। यही सानो सानो मात्र हो।
ए भेनाजु ल्याउनु भएको क्या, यस्तै सिम हो क्या यो?
अब त यही सानो पनि
खोर्सानी डल्ले खोर्सानीको
होइन।
पाउँदैन है, यही सानो पनि पाउँदैन अब।
धुलो,
खोर्सानीको धुलो हो त्यो त।
यो चाहिँ कति? यो चाहिँ कति?
ए
160।
के हो र यो?
के अरे यो मिठाई
सबै मिस गर्छ साथी खानामा।
हुन्छ, कति महँगो त।
यसो चाहिँ मिस रहेछ, यो ठुलो छ नि त।
महँगो छैन नि।
ल सुन्तला किन्ने।
अँ मम्मीहरूले अलिक सुन्तला खानु भन्नुभएको थियो कि।
ल गाइज कस्तो छ यो भन्नु होला तपाईँहरू। हजुर राम्रो छ यो फुल?
राम्रो छ नि, एकदम राम्रो छ।
ए भइहाल्यो नि त्यसो भए, thank you.
भाइलाई एकदम राम्रो सुहाइरहेछ।
हो नि
ए
यो एउटा सुन्तला ल बाबु यो टोपी
बोक्न
ऊ चाहिँ नलग्या हो।
दिनु खाँदैन भाउजू।
त्यही छ।
मम्मी बोक्नु पर्यो।
कस्तो लागिरह बेनाजुलाई?
भित्रबाट हो कि यो चाहिँ बाहिर बाहिरै हो?
दामी दामी, धेरै पछि घुम्न पायो, आनन्द मजा आछ घुम्नलाई।
उता जाने बाहिरबाट कि भित्र यही बाटो हो
के अरे त्यो लुङदरै लुङदर देखा त उता जस्तो लाग्यो मलाई त है।
उता पारी बस्यो नि मान्छे यहाँबाट।
अँ त्यहाँबाट दामी जाउँ।
जाने मम्मीहरू आउनै भएन।
मम्मीहरू खाइरहनु भयो अब। ल गाइज अहिले चाहिँ हामी चटपट खान लगाएको आन्टीकोमा, तर आन्टीले अलिक महँगो भन्नुभयो जस्तो लाग्यो मलाई चाहिँ।
अँ सिधै आउनु कि यता उता जाने बाटो भएन
महँगै छ भाइ सामान सब महँगो।
तलतिर नजानु यतै आउने त्यो
होइन जिस्काइदिएको हो आन्टी, पर्छ पर्छ त्यही त नि।
उहाँ डाँडा तलबाट ल्याउनु पर्छ होइन।
हजुर
आन्टीले मिठो चाहिँ बनाइदिनु पऱ्यो, अरू थाहा भएन, मिठो चाहिँ बनाइदिनु पऱ्यो।
हुन्छ।
त्यति भएपछि हामीलाई पुग्यो होइन त भेनाजु?
हो, बुझ्नु पऱ्यो।
मिठो भएन भने चाहिँ हामी आन्टीले टक्क बनाउँदै हुनुहुन्छ लोकल स्टाइलमा होइन त आन्टी?
हो
आन्टी यसो हेर्दा शेर्पा जस्तो देखिन्छ त, शेर्पा हो?
म तामाङ हो भाइ।
ए तामाङ, कुन चाहिँ तामाङ भन्ने त?
स्याङतान।
स्याङतान? ए भनेपछि त आफ्नै पर्दो रहेछ। ए आन्टी पनि के हो यो?
आलु।
भिडियोमा त अर्कै देखिरहेको म त के सेतो त आलु पनि
यता खोल्ने आलु हो क्या।
हजुर यता आलु।
कस्तो अर्कै खालको आलु। ए खतरा देखायो भेनाजुलाई, यो मालमा खतरा गोरो देखिन्छ हेर त।
मलाई गोरो देखाउँदैन।
उयोलाई पनि गोरो देख्छ होला।
ल गाइज अब चाहिँ चटपट खानु पऱ्यो। पानीपुरी पनि छ हो?
ए पानी के, पानीको कलर त कस्तो खालको छ त यार, के हाल्नु भयो ए ठिक छ ठिक छ, हाल्नुपर्छ।
के पो हालेछ, सस हालेछ अलिकति।
मैले झुट बोल्छु त
साँच्चै।
यहाँ त हिउँ पर्दैन।
भनेर अब हामीले चाल्नुपर्छ।
ल खाएर हेर्नु न, अहिले मिठो भएन भने होइन रहेछ, आन्टी फडा रहेछ भन्नु।
चटपट सेतो देख्छु त म त, के हो यो?
कलर नहालेर नि सादा।
ए ठिक छ।
कलर हाल्न नि हुन्न।
कलर खानुहुन्न कि त, धेरै जस्तोले कलर खानु।
हो आन्टी
एक बाइट हानेर ल टेस्ट गर्नु ल।
एक बाइट हाल्नु।
कस्तो छ गाइस? ल टेस्ट हान्नु त ल।
हरियो खुर्सानी अलि नहालेको कि, हाल्नु त हालेको छु।
आमा भयो खुर्सानी त टोइलेट गइरह आजकल।
खुर्सानी त धेरै नहाल्ने, पिरो खान सक्दैन आन्टी, पाइल्स भएको थियो माथि अनि गाह्रो हुन्छ नि त।
दामी
मिठो
मिठो।
ए
मम्मीहरू कता जानु म खानु भयो अब।
मिठो छ गाइस।
कोठाले हान्नु।
गाइज अहिले चाहिँ हामी टपमा आइपुग्यो। यस्तो देखिन्छ यो सबै लालीगुराँसको बोट, सबै त होइन, कुनै कुनै बाइक चाहिँ धेरै जस्तो लालीगुराँसको बोट नै छ गाइज। यहाँ यस्तो बबाल काभ्रे यही हो, काभ्रेली सम्धिहरू हेर्नुहोस्, यो सल्लाह सल्लाह त टिकटक त मन्दिर गाइज। गाइज
भाइ अर्को मोबाइल मेरो भन्नु हेर मम्मी। त्यसले त फोटो हेर्नु।
ल गाइज अहिले चाहिँ हामी टप भ्यूमा पुग्यो। यो चाहिँ हामीले भिडियोमा देखाएको थियो टिकटकहरूमा, यो लुङदरै लुङदर भएको। मेरोमा खासै क्वालिटी राम्रो छैन।
लु मम्मी आउनु। खोइ त रोहन बाबु।
खै कहाँ कहाँ पुगेको त्यो त।
हेर्नु कस्तो राम्रो आएको हेर्नु कस्तो दामी आएको बाबु भाइ है।
बल्ल अब घाममा राम्रो आउँछ ऊ, अब मनी खिच्ने हो नि त, अनि बल्ल ऊ घाममा राम्रो आउँछ के। ल गाइज अहिले चाहिँ हामी टप फ्लोर भन्दा टप भ्यू पोइन्टमा आइपुगिसकेको छ। यहाँ लुङदर सुङदर
टपमा हामी आइपुगिसकेको छौँ अहिले।
त्यही त नि, घुम्दा घुम्दा ढाडै दुख्यो मेरो चाहिँ। खै
उता फोटो खिचिदिनु त आन्टीको बसिसक्यो अघि नै।
ए लु पुरै व्हाइट गाइज मेरो चाहिँ लास्ट फोर त। ल गाइज अब चाहिँ जान लाग्यो हामी यो।
ए के हो यसको काम भयो यो। ल
ल गाइज अहिले चाहिँ हामी अर्कै मन्दिर आइपुग्यो, शिवजीको मन्दिरमा आइपुग्यो। ल गाइज अमिलो किनिरहेको ओकोक्ला भएर खानलाई। खोइ अमिलो दिएको छैन। ल गाइज अहिले चाहिँ भेनाजुले अमिलो समिलो किनिरहनु भएको छ।
सबै एकै ठाउँमा हो, प्याक गरेर राखिदिनु। अहिले आएर लिएर
अहिले दिएर अहिले राख्ने, पैसा तिरेर राखिदिने क्या।
होइन भनेको गाडीमा ऊ ड्राइभरमा त गइसक्यो होइन।
ल गाइज अहिले चाहिँ हामी आइपुग्यो मन्दिरमा, कैलाशनाथ। मेरो मोबाइल कस्तो धुर्मैलो आयो यार। ल गाइज आइपुग्यो आइपुग्यो आइपुग्यो, के बे धुर्मैलो मायालु आयो। ल गाइज अहिले चाहिँ हामी ठ्याक्कै यो मूर्तिमा आइपुग्यो हेर्नु। ल गाइज अब चाहिँ यहाँ घुमेर भइसक्यो। अब हामीले अब चाहिँ हामी जान लागेको अर्को ठाउँमा घुम्नलाई जान। ल गाइज अहिले चाहिँ मुनाफा चक्लेट खान लागेको, भेनाजु ल्याउनु। ए
मिठो हुँदो रहेछ बाबु।
गाइज
अङ्कल लाउनु भाइरल चक्लेट मुनाफा कुनाफा।
उता खोजेर
ल गाइज अहिले चाहिँ अब हामी पाटन दरबार स्क्वायर जान लागेको।
काम जसरी पनि त्यो गएरै छाड्ने के फेरि।
त्यहाँ चाहिँ गएको छैन गाइज, हामी फर्स्ट टाइम यो सबैको।
माइतबाट आउँदा त पुरा पाउरोटी झैँ भएर फुल्लिएर गनी सासु त।
त्यो नखिच्ने र खिच्ने।
मैले पहिल्यै खिचेको फोटोहरू छ यहाँको।
यहाँ यस्तो दामी चट्ट खिचेर फेसबुकमा अपलोड गर्ने।
ए अब उता जान्छु। आन्टी यहाँ आउनु, आन्टी
किन नखिचिदिएको त मेरो त्यहाँ बसेको बेला किन भागेको त खिच्ने होला?
तपाईँ यहाँ अब तपाईँ र म गीत गाउँदै जाने। ल लभ गीत गाउनु,
के भनेर गीत गाउने? के गीत गाउने भन्नु न ल।
सालको पातको टपरी भन्दै गीत गाउनु।
सालको पात टपरी हुने, तिम्रो माया कहिल्यै नि नहुने।